ॐ मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय नमः शिवायै च नमः शिवाय। आदरणीय दर्शक महानुभावहरू, सबैलाई म हार्दिक स्वागत गर्दछु। खोजी मौलिकताको अभियान समृद्धिको क्रिएटिभ खबर प्रोफाइल खबर यो युट्युब च्यानल मार्फत सम्पूर्ण दर्शकहरूका बीचमा म आज उपस्थित भएको छु पुराण वार्ता लिएर। पुराण वार्ताको यस श्रृङ्खलामा म यहाँहरूलाई पुराणहरूले जुन भगवानको भक्ति गर्नुपर्दछ, भक्तिद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर भक्तिको महत्त्व दर्शाएका छन्, त्यो भक्तिका बारेमा नै म आज प्रकाश पार्न लागिरहेको छु। भगवत भक्तिद्वारा नै भगवानलाई प्रसन्न गराउन सकिन्छ, भगवानलाई खुसी गराउन सकिन्छ। भगवान प्रसन्न हुनुभयो भने हाम्रा जे जस्ता नराम्रा कर्महरू छन् ती कर्महरू पनि राम्रो बनाइदिनुहुन्छ। सर्वशक्तिमान स्वयं प्रकाश भगवान हुनुभएको हुनाले भगवानले गर्न नसक्ने कुरा केही पनि छैन। कर्तुम अकर्तुम अन्यथा कर्तुम य स ईश्वर भनेर भगवानलाई बताइएको छ। गर्न पर्ने कार्यहरू पनि जसले गरिदिनुहुन्छ, गर्न नसक्ने अथवा मनुष्यहरूले गर्न नसक्ने कार्यहरू पनि जसले गर्न सक्नुहुन्छ, अथवा अब यो कार्य गर्दाखेरि यस्तो हुन्छ भन्ने सबैले ठानेको कुरालाई पनि अन्यथा गरिदिनुहुन्छ, अर्कै रूपमा परिणत गराइदिन सक्नुहुन्छ जसले त्यस्तो शक्ति स्वरूप, सामर्थ्य स्वरूप तत्त्वलाई नै भगवान भनेर बताइएको छ। सारा छवटा ऐश्वर्यहरूले जो परिपूर्ण हुनुहुन्छ त्यस्तो शक्तिलाई, त्यस्तो तत्त्वलाई भगवान भनेर बताइएको छ। र त्यो भगवानको स्वरूपका विषयमा चिन्तन गर्नका लागि सबैभन्दा उपयुक्त साधन हो भनेर भक्तिलाई बताइएको छ। भक्ति जसले गर्न सक्यो भगवानलाई उसले प्रसन्न गराउँदछ। भगवानलाई खुसी पार्नका लागि जसले भक्ति गर्यो त्यो भक्ति रूपी डोरीले बाँधिएर भगवान त्यही भक्तको हृदयमा आएर बस्नुहुन्छ भनेर पुराणहरूमा यो कुरा संकेत गरिएको छ। भक्ति सूत्रोपनद्ध भनेर यस्तो त्यो वचन आउँछ पुराणमा। भक्ति सूत्रले बाँधिएर भगवान आएर त्यस्तो भक्तका हृदयमा बस्नुहुन्छ। त्यसो हुनाले भक्तहरूले भक्ति गर्नुपर्दछ भनेर पुराणहरूले निरन्तर संकेत गरेका छन्। अब दर्शक वृन्दमा एउटा जिज्ञासा हुन सक्छ, त्यसो भए भक्ति के हो त? भक्तिका प्रकारहरू अनेक किसिमका छन्। विशेष गरी एउटा त कार्यात्मक अथवा वैधि भक्ति भनेर भनिन्छ। ती भक्तिलाई नवधा भक्ति भनेर पनि बताइएको छ पुराणहरूमा। त्यो नवधा भक्तिद्वारा भगवानमा आफूलाई लगाउनु पर्दछ एउटा। अर्को त भगवानसँग अन्तरङ्ग भक्ति, भगवानसँगको यस्तो किसिमको सम्बन्ध होस् जुन सम्बन्ध अब टुट्दैन, त्यसलाई त्यो परमा भक्ति भनेर बताइएको छ, त्यसलाई प्रेमा भक्ति भनेर बताइएको छ। र त्यो दुवै किसिमको भक्तिको माध्यमद्वारा भगवानलाई प्रसन्न गराउन सकिन्छ।
त्यो भक्तिको स्वरूपका बारेमा विभिन्न आचार्यहरू बताउनुहुन्छ। कसैले गर्ग नाम गरेको ऋषि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो पूजा दिस्वनुराग इति गर्ग, भगवानको निरन्तर पूजा गरिरहने, भगवानको पूजामा अनुराग छ जसको, त्यसलाई भक्ति भनेर भनिन्छ भनेर बताउनु भयो उहाँले। त्यसैगरी देवर्षि नारदजी भन्नुहुन्छ, भगवानको चिन्तनमा यसरी लाग्छ भक्त, भगवानको अलिकति विस्मरण भयो अथवा भगवानको चिन्तनबाट अलिकति बाहिर आउनुपर्ने अवस्था भयो भने उसलाई परम व्याकुलता हुन्छ, त्यो असह्य हुन्छ, त्यो भगवानको प्रेमले मृत्यु नै हुने जस्तो अवस्थामा पुग्छ भने त्यो अत्यन्त श्रेष्ठ भक्ति हो भनेर देवर्षि नारदजीले बताउनु भएको छ। त्यसैगरी भगवानको लीला कथाहरू श्रवण गर्नुलाई पनि भक्ति भनेर बताइएको छ। भगवानको कीर्तन गर्ने कार्यलाई पनि भक्ति भनेर बताइएको छ। भगवानको निरन्तर चिन्तन गरिरहने, भगवानका मन्त्रहरूको जप गरिरहने कार्यलाई पनि भक्ति भनेर बताइएको छ। यसरी भक्तिका प्रकारहरू अनेक छन्, तर जे जे प्रकारहरू हामीले अँगाले पनि अङ्गीकार गरे पनि निरन्तर भगवानमा हाम्रो चित्त चाहिँ लागिरहनु पर्दछ। हाम्रो चित्तले निरन्तर भगवानलाई समाइरहनु पर्दछ। भगवानका चरणमा हाम्रो चित्तरूपी भ्रमरो त्यहाँ गएर लुटुपुटु गरिरहनु पर्दछ। यो कुरालाई चाहिँ अत्यन्त ख्याल गर्नुपर्दछ भक्तहरूले। मैले यस्तो कर्म गरेकै छु, भक्ति गरेको छु भनेर यसरी भनेर मात्र हुँदैन, निरन्तर यो चित्त पनि भगवानमा गएर समाहित भइरहनु पर्दछ। कार्य जे भए पनि चित्त भगवानमा समाहित भएको छ भने त्यसलाई भक्ति भनेर भनिन्छ, त्यसलाई भक्ति भन्नुपर्दछ। र भक्तिका नवधा भक्तिका प्रकारहरू बताइएको छ। श्रवणम कीर्तनम विष्णोः स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। श्रवणम भगवानकै चरित्रहरूको निरन्तर श्रवण गर्ने कार्यलाई भक्ति भन्न सकिन्छ। भगवानकै गुणानुवादहरू सुनिरहेको छ, भगवानकै चरित्रहरू सुनिरहेको छ, भगवानले कस्ता कस्ता लीलाहरू गर्नुभयो, भगवतीले कस्ता कस्ता चरित्रहरू सम्पादन गर्नुभयो, यी कुराहरूलाई निरन्तर जसले श्रवण गर्नुहुन्छ त्यो श्रवणलाई भक्ति भन्न सकिन्छ। त्यसैगरी श्रवण कीर्तनम भनिएको छ। भगवानका गुणानुवादहरू निरन्तर गाइरहने, भगवानका पवित्र नामहरूको निरन्तर गान गरिरहने, भगवानका पवित्र मन्त्रहरू जप गरिरहने, भगवानका युगल मन्त्रहरूको गान गरिरहने, यो कार्यलाई पनि के भनिन्छ? भक्ति भनेर भनिन्छ। अनि त्यसै गरी अर्को भक्तिको स्वरूप भनेर स्मरणलाई बताइएको छ। भगवानको निरन्तर स्मरण भइरहनु पर्यो, एकै क्षण पनि भगवानको स्मरणबाट यो चित्त अन्त नजाओस्, त्यस्तो किसिमको अवस्थालाई पनि भक्ति भनेर बताइएको छ। स्मरणम पाद सेवनम भनिएको छ। अब भगवानको पाउको सेवा गर्ने कार्यलाई भक्ति भनेर बताइएको छ। भगवानको चरणारविन्दको सेवा निरन्तर गरिरहनु पर्दछ। एकै क्षण पनि भगवानका चरणारविन्दको सेवालाई छोड्नु हुँदैन। त्यो भौतिक रूपमा भगवानका श्री विग्रहमा पूजा गर्न सकियो, सेवा गर्न सकियो। अब मानसिक रूपमा पनि चित्तले के गर्नु पर्यो? भगवानका चरणारविन्दको सेवा निरन्तर गरिरहनु पर्दछ।
त्यसैलाई पाद सेवनम भनिएको हो। भगवानका चरणारविन्दको निरन्तरको सेवालाई पनि के भनिन्छ? भक्ति भनेर भनिन्छ। स्मरणम पाद सेवनम। अर्चनम, अब भगवानको पूजा, निरन्तर भगवानको पूजा गर्न सकिन्छ। भगवानलाई अनेक किसिमका पूजाका सामग्रीहरूद्वारा पूजा गर्न सकिन्छ, अनेक उपहारहरू चढाउन सकिन्छ भगवानलाई। त्यो पूजाको जुन पद्धति छ त्यो पद्धति पनि भौतिक रूपमा पनि गर्न सकियो। अब भौतिक रूपमा सम्भव भएन भने मानसिक रूपमा पनि भगवानको त्यो पूजा गर्ने पद्धति बताइएको छ। निरन्तर चित्तले भगवानको त्यो पूजा गरिरहनु पर्यो, त्यसलाई भक्तिको प्रकार भनेर बताइएको छ। अर्चनम वन्दनम, अनि भगवानको निरन्तरको वन्दना हामीले गरिरहनु पर्दछ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। यसरी भगवानका अनेक स्तोत्रहरू छन्, सारा वेददेखिका मन्त्रहरू छन्, उपनिषदले सारा भगवानको स्वरूपलाई बताएका छन् मन्त्रहरूद्वारा, त्यसैगरी पुराणहरूले बताएका छन् विभिन्न स्तोत्रहरू। ती स्तोत्रहरूको मन्त्रहरूको माध्यमद्वारा भगवानको निरन्तर वन्दना हामीले गरिरहनु पर्दछ। त्यो कार्यलाई पनि भक्ति भनेर बताइएको छ। त्यो भौतिक रूपमा वन्दना गर्ने अथवा स्वर निकालेर भगवानका श्री विग्रहका अगाडि, भगवानका मन्दिरका अगाडि, भगवानको प्रतीकका अगाडि बसेर हामीले जुन वन्दना गर्छौं भौतिक रूपमा मुखले उच्चारण गर्दै भगवानसँग पुकारा गर्छौं, भगवानसँग प्रार्थना गर्छौं, त्यसलाई पनि भक्ति भनेर बताइएको छ। अब भौतिक रूपमा हामीले गर्न सकेनौं अथवा त्यो कार्य हामीलाई सम्भव भएन भने अब हामीले मानसिक रूपमा पनि भगवानको वन्दना गर्नुपर्दछ। निरन्तर यो चित्तको माध्यमद्वारा भगवानको त्यो वन्दना गर्यौं अखण्ड रूपमा भने त्यसलाई भक्ति भनेर बताइएको छ। त्यसैगरी दास्यम भनिएको छ। भगवान मालिक हुनुहुन्छ, म भगवानको दास हुँ अथवा सेवक हुँ, यस्तो भावना निरन्तर भक्तहरूमा आइरहनु पर्दछ। त्यसलाई भक्ति भनेर भन्न सकिन्छ। हामी सांसारिक प्रपञ्च अथवा विषयमा त कोही मालिक हुने, कोही दास हुने अथवा नोकर हुने, सेवक हुने, यस्तो कार्य देखिन्छ। यो कार्यलाई व्यवहारिक रूपमा राम्रो मानिँदैन। तर भगवान मालिक हुनुहुन्छ र म भगवानको सेवक हुँ भन्ने भावले के हुन्छ त भन्दाखेरि त्यो भक्त पनि भगवत स्वरूपमै परिणत हुन्छ। तर लौकिक व्यवहारमा जो मालिक छ त्यो मालिक मालिकको रूपमा रहन्छ, दास दासको रूपमा रहन्छ, अथवा सेवक सेवकको रूपमा, नोकर नोकरको रूपमा। त्यो नोकर कहिले पनि मालिक बन्न सक्दैन। त्यसै हुनाले लौकिक व्यवहारमा त्यो मालिक र नोकरको व्यवस्था अथवा त्यो स्वामी र दासको व्यवस्थालाई नराम्रो भनिएको हो। तर भगवत सेवामा, भगवत समर्पणमा त्यो हुँदैन। जसले भगवत समर्पण गरेको छ, भगवत दास्य प्राप्त गरेको छ, त्यो व्यक्ति त भगवत स्वरूप नै बनिहाल्छ। जस्तो पुराणहरूका आचार्य भगवान वेद व्यास हुनुहुन्छ, त्यसैगरी त्यहाँको प्रमुख वक्ता शुकदेव स्वामी हुनुहुन्छ, त्यसैगरी सुतजी हुनुहुन्छ। उहाँहरू वक्ता भएर, व्यास भएर पनि भगवानको दास हुनुहुन्छ र उहाँहरू सर्वश्रेष्ठ हुनुभएको छ, भगवत स्वरूप नै हुनुभएको छ। शुकदेव स्वामीलाई भगवानकै स्वरूप भनेर मानिएको छ। उहाँ भगवानको दास बन्नुभयो, त्यसले गर्दाखेरि त्यो दास्य भावले गर्दाखेरि उहाँहरू भगवत स्वरूप हुनुभएको छ।
लौकिक व्यवहार र भगवत चिन्तनको एकै किसिमको अवस्था छैन। अब भगवत चिन्तन र लौकिक व्यवहारलाई हामीले समान रूपमा हेर्यौँ भने त त्यो त खिचडी भइहाल्छ। जसरी व्यवहारमा खिचडीमा चाहिँ त्यो चामलको बनाएको हो कि दालको बनाएको हो कि घिउको बनाएको हो कि पानीको बनेको हो कि थाहा पाउन सकिँदैन, त्यो सबै कुराको मिश्रण हो त्यो। जसरी खिचडी हुन्छ त्यसै गरी वास्तवमा यो भगवत मार्ग र लौकिक मार्ग एकै किसिमको हुँदैन। यो कुरालाई भक्तहरूले विचार गर्नुपर्छ, वैदिक सनातनीहरूले विचार गर्नुपर्दछ। र त्यो दास्य भावलाई भगवानको भक्ति भनेर बताइएको छ नवधा भक्तिमा। भगवान स्वामी हुनुहुन्छ, म उहाँको दास हुँ। त्यसै हुनाले ठुला ठुला भक्त सन्त महात्मा ऋषिहरू कस्तो कामना गर्नुहुन्छ भन्दाखेरि, हे भगवान, हे प्रभु, हे श्री कृष्ण, हजुरको दासको दासको दास बनाइदिनुहोस् मलाई। प्रत्यक्ष भगवानको दास मात्र होइन, भगवानको दासको दासको दास, दासानुदास भवितास्मि भूय भनेर यस्तो कामना गर्नुहुन्छ ठुला ठुला ऋषि परमहंस महानुभावहरू महात्माहरू भगवानसँग यस्तो कामना गर्नुहुन्छ भक्तिको कारणले गर्दाखेरि। त्यस्तो दास्य भाव प्राप्त गर्न सकियो भने त भगवत स्वरूपलाई साक्षात्कार गर्न सकिन्छ अनि भगवत स्वरूप नै बन्न सकिन्छ। किनभने वेदान्तले बताए अनुसार त वास्तवमा जीव मनुष्य भगवान भन्दा भिन्न नै होइन, तर ऊ आफ्नै अज्ञानको कारणले गर्दाखेरि भगवत स्वरूपबाट उच्युत भएको छ, ब्रह्म स्वरूपबाट उच्युत भएको छ। त्यसै हुनाले त्यो भक्तिमा दास्य भाव ल्याइएको छ र त्यो दास्य भावद्वारा भगवत स्वरूपको साक्षात्कार गर्न सकिन्छ। र त्यसै हुनाले एउटा भक्तिमा त्यो प्रकारलाई पनि लिएको छ। दास्यम दास्य अनि सख्यम आत्मनिवेदनम। अर्को प्रकार हो सखा, भगवान मेरो साथी हुनुहुन्छ, भगवान मेरो साथी हो। जुन कुरा महाभारतको युद्धको बेलामा अर्जुनजीले त्यहाँ अभिव्यक्त गर्नुभएको छ भगवान श्रीकृष्णलाई, हजुर त मेरो साथी। उहाँ त नाताको हिसाबले फुपूको छोरा हुनुहुन्छ, उहाँलाई दाजु भन्दा पनि हुन्थ्यो, भान्दाई भन्दा पनि हुन्थ्यो, तर उहाँले सखाको रूपमा हेर्नुभयो भगवानलाई। किनभने साथी भनेको, मित्र भनेको त्यो हो जसले हरेक कुरामा त्यो मित्रलाई साथ सहयोग गरेको हुन्छ, त्यसलाई असल मित्र भन्नुपर्छ जसले दुःख पर्दा पनि सुख पर्दा पनि साथ सहयोग गर्छ साथीलाई। त्यस्तो साथी भगवान हुनुहुन्छ। त्यसै हुनाले सम्पूर्ण दर्शकहरूले सुन्नुभएको होला, महाभारतको प्रसङ्गमा द्रौपदीको जब चीरहरणको प्रसङ्ग आयो, चीरहरण हुन लाग्यो, त्यो भारी सभाको बीचमा दुशासनले द्रौपदीको त्यो वस्त्रहरू हरण गर्न थाले। अनि द्रौपदीले हेर्नुभयो सबै सभाका व्यक्तिहरू त्यहाँ ठुला ठुला महारथीहरू हुनुहुन्छ, अत्यन्त शक्तिशाली गुरु द्रोणाचार्य हुनुहुन्छ, कुल गुरु कृपाचार्य हुनुहुन्छ, त्यसै गरी सारा विद्याहरूमा पारङ्गत त्यहाँ द्रोणाचार्य गुरु हुनुहुन्छ। अनि त्यो द्वापर युगको सबैभन्दा शक्तिशाली व्यक्ति भीष्म पितामह हुनुहुन्छ त्यही सभाका बीचमा। यति ठुला महारथीहरू त्यहाँ हुनुहुन्छ भने मेरो कसरी बेइज्जत हुन सक्छ, उहाँहरूले मलाई रक्षा गरिहाल्नुहुन्छ नि भनेर उहाँहरूको आशा गरेर बस्नुभयो। सबैका मुखमुखमा हेर्नुभयो द्रौपदीजीले। अनि द्रोणाचार्यले पनि शिर निहुराउनु भएको छ, कृपाचार्यले पनि शिर निहुराउनु भएको छ, त्यसै गरी भीष्म पितामहले पनि शिर तलतिर झुकाएर बरबरी आँसु खसाल्दै बस्नु भएको छ। जब त्यो अवस्था देख्नुभयो, आफ्ना पाँच पाण्डव पतिहरू पनि बन्धनमा परेका छन्, केही गर्न नसक्ने भएका छन्। यस्तो अवस्था जब द्रौपदीले प्राप्त गर्नुभयो, अनि उहाँले के गर्नुभयो? भगवानलाई पुकारा गर्नुभयो, भगवान श्रीकृष्णको पुकारा गर्नुभयो, उहाँको वन्दना गर्नुभयो। यसरी भगवान श्रीकृष्णलाई उहाँले वन्दना गर्ने बित्तिकै अन्तिम साथी भगवान श्रीकृष्ण, किनभने दुःख परेको बेलामा पनि सुख परेको बेलामा पनि साथ दिने भनेको भगवान हुनुहुन्छ। त्यो सख्यम आत्मनिवेदनम त्यत्तिकै भनिएको होइन, साथी भगवान हुनुहुन्छ भनेर भगवानको पुकार उहाँले गर्ने बित्तिकै भगवान त्यो वस्त्र बनेर प्रकट भइदिनु भयो। दुशासन वस्त्र तान्दा तान्दा थकित भए, गलित भए, उनी पछारिए, वस्त्रको पर्वत खडा भयो, तर द्रौपदीको इज्जत गएन, उहाँको बेइज्जत भएन। यसरी त्यो सभाको बीचमा द्रौपदीको रक्षा गर्ने काम भगवान श्रीकृष्णले गर्नुभएको थियो भने प्रत्येक मनुष्यको साथीको रूपमा भगवान हुनुहुन्छ। त्यो साथीको भाव हामीले भगवानलाई दिन सक्यौं, भगवानलाई साथी बनाउन सक्यौं भने त्यो सबैभन्दा ठुलो भक्ति हो भनेर भक्तिको एउटा प्रकारमा त्यसलाई पनि लिएको छ, सख्यम अनि आत्मनिवेदनम। सम्पूर्ण सर्वस्व भगवान हुनुहुन्छ भनेर आफूलाई पनि समर्पण गर्ने, आत्मनिवेदन भन्नुको मतलब आफूलाई पनि त्यहाँ समर्पण गर्ने, भगवानमै समर्पण गर्ने जुन कार्य हो त्यो पनि भक्ति हो। नवधा भक्तिमा यसरी 9 प्रकारका भक्तिहरू बताइएको छ। सख्यम आत्मनिवेदनम, आफूलाई पनि समर्पण गर्ने, अरू बाहिरी सम्पूर्ण कुराहरू त हामी समर्पण गर्छौं, त्यो वचनमा मात्रै समर्पण गरिरहेका छौं। वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूले एउटा अत्यन्त विचार गर्नुपर्ने कुरा के छ भने हामी वचनमा वाक्यद्वारा त भगवानमा समर्पित बनेका छौं, तर व्यवहारले कार्यात्मक रूपमा आफूलाई भगवानमा हामीले समर्पण गरेका छैनौं। यो कुरालाई निरन्तर हामीले विचार गर्नुपर्छ। हामी भन्छौं, प्रत्येक कर्ममा भन्छौं, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। मन, वचन, कर्म, धन इत्यादि सारा कुरा सबै जे जेले भए पनि सबै कुरा हजुरमा समर्पण गरे भन्छौँ, तर भित्री हृदय नै हामीले चढाउन सकेका छैनौँ भगवानलाई। अनि प्रार्थना गर्छौँ, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वं मम देव देव। तपाई नै मेरो सर्वस्व हो, देवताको पनि देवता हो, माता पिता धन बन्धु बान्धव साथी सखी सबै तपाई नै हो भनेर यसरी भन्ने बेलामा, तर त्यो भन्दै गर्दा भगवान प्रत्यक्ष अगाडि आउनुभयो, तिमीले सबै मलाई नै पुकार्यौ, हिँड मसित भन्नुभयो भने अह कोही पनि जान तयार छैन। भित्र हृदयदेखि कसैको पनि भगवानमा समर्पण छैन भन्ने कुरा यहाँबाट बुझिन्छ। बाहिर भन्दा मात्रै हामीले त्यो भनिरहेका छौँ। अनि पूजा गर्दै गयो अथवा 5 रुपियाँ 10 रुपियाँ चढाउँदाखेरि चाहिँ कायेन वाचा मनसेन्द्रियैर्वा सबै हजुरलाई मैले चढाएँ है, समर्पण गरेँ प्रभु नारायण भनेर भन्दैछौँ मन्त्रले चाहिँ। अनि होइन तिमीले 1000 रुपियाँ चाहिँ मलाई दिनुपर्छ भनेर भगवान प्रत्यक्ष त्यहाँ आउनुभयो भने अह 1000 त कहाँ हुन्छ र प्रभु भनेर हामी त्यो लोभ गर्ने अवस्थामा पुग्छौँ। त्यसो हुनाले हाम्रो समर्पण भगवानमा छैन। त्यो आत्मसमर्पण हामीले गर्न सक्यौँ भने मात्र त्यो असली भक्ति हुन्छ। यसरी नवधा भक्तिको चर्चा पुराणहरूमा गरिएको छ। जुन आत्मसमर्पण बलि नाम गरेको राजाले भगवान वामनमा गर्नुभएको थियो भन्ने कुरा हामीले पुराणहरूका कथामा सुन्ने गरेका छौँ। यसरी 9 किसिमका भक्तिहरूको माध्यमद्वारा भगवानलाई प्रसन्न गराउन सकिन्छ, भक्तिद्वारा प्रसन्न गराउन सकिन्छ भनेर भक्तिको सानो चर्चा आज मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अगाडि पनि भक्तिका चर्चाहरू निरन्तर हामी गर्नेछौँ र यिनै चर्चाहरूका साथमा म सम्पूर्ण दर्शक वृन्दबाट बिदा हुन्छु र मेरो यो बाणीलाई यहीँ विश्राम गर्दछु। ओम नमो भगवते वासुदेवाय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।